जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज पनि म हजुरहरूको सामु मासिक राशिफल लिएर आएको छु। 2081 साल चैत्र महिनामा 12 राशिहरूमध्ये छैठौँ राशि अर्थात् कन्या राशिमा जन्म लिनुभएको छ या चाहिँ कन्या लगनमा जन्म लिनुभएको छ भने हजुरको लागि यो चैत्र महिना के कस्तो रहला? यदि हजुर पनि कन्या राशिमा जन्म लिनुभएको छ भने हजुरलाई यो भिडियो अत्यन्त आवश्यक पर्न जान्छ। अब भने म हजुरहरूलाई कन्या राशिमा जन्म लिनुभएको छ भने हजुरलाई यो महिनामा के के कुरामा ध्यान दिनुपर्छ, कस्ता कस्ता कुराहरू चाहिँ घट्न सक्छ, फागुन महिनाभन्दा यो चैत्र महिना कस्तो रहनेछ हैन, यो वर्षको अन्तिम महिना पनि हो। वर्षको अन्तिम महिना हामीले चाहिँ के गरेर बिताउने, कस्ता कस्तामा कुरामा ध्यान दिने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले मलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट राख्न सक्नुहुन्छ। भने यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, हजुरलाई आफूलाई सोचे जस्तो भइरहेको छैन भने चाहिँ हजुर त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब भने धेरैजनाको प्रश्नहरू चाहिँ विशेष गरेर अब कन्या राशिमा जन्म लिनुभएको छ भने चाहिँ विदेश यात्रा कस्तो रहनेछ, शिक्षक सेवा लोकसेवामा के कस्तो रहला हैन, कुनै निकायतिर लड्दै हुनुहुन्छ भने केहरू हो कस्तो होला, या चाहिँ स्वास्थ्य स्थिति कस्तो होला, विदेश यात्रा साथसाथै हजुरको स्टडी कस्तो रहनेछ, प्रेम सम्बन्ध दाम्पत्य जीवन के कस्तो रहला इत्यादि प्रश्नहरू चाहिँ धेरैजनाले गर्नुहुन्छ। आज म ती प्रश्नहरूलाई नै मध्यनजर गरेर हजुरहरूलाई एन्सर दिनेछु। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भने ग्रहको कुन कुन ग्रहहरू कुन कुन राशिमा परिवर्तन भइरहेका छन् त हैन। जब ग्रहहरू दोस्रो राशिमा परिवर्तन हुन्छ तब हजुरको जीवनमा इभेन्ट घट्छ है, अथवा चाहिँ कुनै घटनाहरू घट्छ। त्यसैले गर्दा अहिले यो चैत्र महिनामा चाहिँ कुन कुन ग्रहहरू कुन कुन राशिमा गएर बसिरहेका छन्। अब विशेष ग्रहको राजा भनेर सूर्यलाई चिनिन्छ। एक महिनासम्म एउटा राशिमा रहन्छन् भने अर्को महिना लाग्ने बित्तिकै दोस्रो राशिमा जान्छन्। त्यसरी नै कुम्भ राशिलाई छोडेर सूर्यदेव मीन राशिमा गएर विराजमान हुनुहुन्छ। सूर्यको साथमा बुध राहुदेव हुनुहुन्छ, साथसाथै कुम्भ राशिमा शुक्र र शनिदेव हुनुहुन्छ, मिथुन राशिमा मङ्गल ग्रह हुनुहुन्छ र यसरी ग्रहको युति बनिरहेको छ। यसैको आधारमा हजुरहरूलाई चाहिँ मासिक राशिफल अर्थात् कन्या राशिको राशिफल म बताउनेछु। ढिला नगरिकन विषयवस्तुतिर लाग्नेछु। कन्या राशि, कन्या राशिको स्वामी बुधदेव हुनुहुन्छ। बुधदेव या कन्या राशिको इष्टदेव भनेर चाहिँ भगवान कृष्णलाई मानिन्छ हैन, या चाहिँ गणेशजीलाई पनि मान्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो इष्टदेवलाई चाहिँ विशेष रूपले चाहिँ पूजन आदि गर्नुपर्ने हुन्छ। र कन्या राशिका स्वामी बुधदेव र बुधदेव यतिखेर नीच अवस्थामा हुनुहुन्छ। अहिलेको यो फागुनदेखि सुरु भएर हजुरको चैत्रको 22 गतेसम्म हजुरको नीच राशिमा परिवर्तन अथवा नीच राशिमा गएर विराजमान हुनुभएको छ। राहुसँग युति हुनुहुन्छ हैन। जब लग्नको मालिक कमजोर भइसकेपछि हजुरले सोच्ने मात्र हो है, अथवा हजुरले धेरै सोच्नुहुन्छ, गर्न एक्टिभ सक्नुहुन्न, अर्थात् आफूले गर्न नसक्ने अवस्था चाहिँ हजुरलाई चाहिँ दिलाइदिन्छ। स्वास्थ्यमा समस्याहरू आउँछ, हजुरको चाहिँ वाणीमा समस्याहरू आउँछ। वाणीमा कसरी समस्या आउँछ भने चाहिँ हजुरले कसैलाई राम्रो गर्छु भने पनि यो समयमा चाहिँ गलत सोच अरूलाई चाहिँ पर्न जान्छ, एउटा कुरा। दोस्रो कुरा हो हजुरको सोचमा यति ओभर थिङ्किङ या चाहिँ नेगेटिभ नेगेटिभ कुराहरू आउने होइन, अथवा चाहिँ स्वयं आफूलाई धिक्कार खाए जस्तो महसुस हुने, कसैसँग साना साना कुरामा पनि झगडा झै झगडा भइरहने, त्यस्ता कुराहरू चाहिँ कन्या राशिहरूलाई चाहिँ देखाउँछ या चाहिँ कन्या लगन हुनेहरूलाई पनि यस्ता सङ्केतहरू चाहिँ देखाइरहेको हुन्छ। हजुरको राशिको मालिक नीच अवस्थामा हुँदा बुध र राहुसँग कनेक्ट भइरहेका छन् हैन। यो समयमा कसैसँग बढी बोल्न मन नलाग्ने, एकान्त प्रिय हुने हैन, या चाहिँ प्राकृतिक चिजहरूमा चाहिँ घुमफिर गर्न मन लाग्ने समय बनिरहेको छ। बुध र राहुसँग कनेक्ट हुँदाखेरि हजुरको बहिनीहरू हुनुहुन्छ भने या चाहिँ बहिनीहरू हुनुहुन्छ भने बहिनीहरूसँग अलिकति कलहको वातावरण हुन जान सक्छ, या चाहिँ भाइहरूसँग पनि कलहको वातावरण हुन जान सक्छ।
यस्ता कुराहरू देखिरहेको छ। पढाइमा अलिकति सोचे जस्तो पढाइ नहुने, एक त पढाइको मालिक निच भएर बसिरहेको छ, निच भइसके त्यसै पनि पढाइमा समस्याहरू आउँछ। इन्टरभ्यू छ भने इन्टरभ्यूमा पनि समस्याहरू आइदिने, या चाहिँ भने जस्तो इन्टरभ्यू नहुने होइन, यस्ता कुराहरू हुन्छ। र मेन कुरा हो हजुरले आफ्नो डकुमेन्टलाई विशेष ख्याल गर्नुहोस्। डकुमेन्ट बिग्रिने, मोबाइल सम्बन्धी समस्याहरू, या चाहिँ कुनै पनि वित्तीय क्षेत्र जस्तै मोबाइल ब्याङ्किङहरू बिग्रिने, या चाहिँ त्यसमा समस्या आउने होइन, ब्याङ्कमा कुनै समस्याहरू आइदिने, यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ राशिले चाहिँ दर्शाएको छ। यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र साथै हजुरको कर्मस्थानको मालिक पनि त्यही कन्या राशि हुनेहरूको लागि बुध नै कन्या कर्मको मालिक बन्न जान्छन् है। कर्मको मालिक बन्न जाँदाखेरि सप्तम स्थानमा हुनु त राम्रो हो, तर जब नीच राशिमा जाँदाखेरि चाहिँ यो समयमा हजुरले सोचे अनुसार चाहिँ गर्न सक्नुहुन्न। हेर्नुहोस्, यो पूर्ण रूपले अहिले आफ्नो इष्टदेवलाई चाहिँ जति सक्दो छोडिदिने, हे इष्टदेव हजुरले जे गर्नुहुन्छ हजुरले नै गर्नुहोस् भनेर चाहिँ छोडिदिने। यो हजुरले नाना थरी सोचेर हुनेवाला केही पनि छैन यो समयमा। केवल ओभर थिङ्किङ होइन, सोच मात्रमा गलत आइदिन्छ, या चाहिँ नेपालमा बसिरहनु भएको छ भने विदेश जाम जाम गराइदिन्छ, विदेशमा बसिरहनु भएको छ भने अर्को ठाउँमा जाम, या चाहिँ जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँ छोडम छोडम गराइदिने खालका योगहरू चाहिँ बनिरहेका छन् यो समयमा। त्यसैले गर्दाखेरि अहिलेको समयलाई चाहिँ हजुरले चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ, विचार पुऱ्याउनु पर्ने हुन्छ, सोच विचार गरेर चाहिँ हजुर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यलाई मेन ख्याल गर्नु, स्वास्थ्यमा समस्या आउँछ होइन। जुन हजुरको चाहिँ खाना खाइसकेपछि जुन पचाउने जुन शक्ति हुन्छ त्यसमा कमी आइदिने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुहोस्। र दोस्रो कुरा हुन्छ, सूर्यदेव सप्तम स्थानमा गएर बस्नुभएको छ। द्वादशको मालिक सप्तम स्थानमा जाँदाखेरि पत्नीमा समस्या आउन सक्छ, या चाहिँ हजुरको विवाह भइसकेको छ भने पत्नीमा समस्या आउने, या चाहिँ अलिकति मनमुटावहरू देखाउने होइन, या चाहिँ डिपेन्डेन्ट भिसामा चाहिँ हजुरको बाहिरका योगहरू पनि बनिरहेका छन्। यदि हजुर बाहिर जाने सोचमा हुनुहुन्छ भने डिपेन्डेन्ट भिसामा चाहिँ बाहिर जान सक्ने खालका योगहरू बनिसकेका छन्। हजुरले त्यसबाट पनि अगाडि बढ्न सक्नु। यदि बाहिर जाने इच्छा छ भने डिपेन्डेन्ट भिसाबाट पनि हजुर बाहिर जान सक्नुहुन्छ भन्ने खालका योगहरू दर्शाएको छ। सप्तम स्थानमा सूर्यदेव जाँदाखेरि लग्नलाई देखिरहेका छन्। यस्तो अवस्थामा चाहिँ हजुरको लागि चाहिँ केही न केही पोजिटिभ त छ, तर पोजिटिभ केही हदसम्म कस्तो गराइदिन्छ भने राहुसँग कनेक्ट भएर बसिरहेको छ। स्वयंलाई मजबुती बनाउनु पर्ने हुन्छ, आफूलाई एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। जब लग्नले शिरलाई देखिरहेको छ, सूर्यले शिरलाई देखिरहेको छ, हजुर थोरै सम्मान मिल्न थाल्छ, या चाहिँ मान सम्मान कसैले प्रशंसा गर्यो भनेर चाहिँ उचालिनु भयो, राहुले उचाल्ने काम गर्छ, उचालिनु भयो भने फेरि दब्बिने खालका योगहरू पनि बनिरहेका छन्। किनकि लग्नको मालिक निच छ। अहिले हजुरले कुनै पनि चिजलाई कन्ट्रोल नै गर्न सक्नुहुन्न, ह्यान्डल गर्न सक्नुहुन्न होइन। त्यसैले गर्दा पनि विशेष ख्याल गर्नु पर्यो। र बुध र राहु कनेक्ट हुँदाखेरि मेन कुरा हो, जो बाहिर जाने सोचमा हुनुहुन्छ भने चाहिँ सही तरिकाले चाहिँ अहिले एप्लाई, यदि हजुरलाई त्यस्तो ढिला हुँदैन भने चाहिँ अहिले एप्लाई नगर्दा राम्रो। डकुमेन्ट कुनै पनि कामहरू चाहिँ अहिले एप्लाई नगर्नुहोस्। जस्तो हजुरको 22 गतेपछि जब बुधदेव परिवर्तन हुन्छ त्यसपछि हजुरले चाहिँ आफ्ना कामहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अहिले चाहिँ त्यस्ता कामहरू चाहिँ कुनै पनि नगर्नुहोस्। विद्यार्थीहरूले पढ्दै हुनुहुन्छ या चाहिँ एकदम दिने सोचमा हुनुहुन्छ भने यो समयमा विशेष ख्याल गर्नुहोस्। हजुरको यो समय भनेको चाहिँ पढाइलाई डिस्टर्ब बन्ने खालको ग्रह दशा बनिरहेको छ। कुनै पनि जस्तै सप्तम स्थानमा लग्नमा गएको र बसेको छ होइन, अल्छी आलस्यलाई चाहिँ हटाउनु पर्ने हुन्छ। मेन कुरा हो हजुरको लग्नको मालिक नै निज भएर बसिसकेपछि आलस्यलाई चाहिँ मेन कुरा एकदम रूपले हटाउनु पर्यो। र बुध र राहु गएर बसिरहेको छ, ओभर थिङ्किङ गर्नु भएन। भुल्ने बानी हजुरलाई एकदम बढी हुन्छ यो समयमा है। आफ्नो कहाँ राखेँ कसरी राखेँ भन्ने कुरा चाहिँ हजुरलाई थाहा पनि हुँदैन। यो समयमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। र मङ्गल ग्रह हजुरको दशम स्थानमा गएर बसिरहेका छन्। कर्मलाई चाहिँ यस्तो के हुन्छ भने एउटा कुरा एउटा सोच्नुहुन्छ हजुरले के गरौँ र कसो गरौँ भन्ने हुन्छ, अर्कोतिर जोस आउँछ होइन यस्तो तरिकाले गर्छु भन्ने चाहिँ एउटा आत्मबल पनि बढ्छ, तर चाहिँ गर्न एक्टिभ चाहिँ गर्न सक्नुहुन्न कि हजुरको चाहिँ, किनकि हजुर अवसर नै आइदिन यो समयमा। त्यस्तो अवसर हजुरले चाहिँ खोजिरहनु भएको छ, जुन अवसर त्यो अवसर आउनलाई चाहिँ हजुरलाई गाह्रो पर्छ। पेट जन्ने समस्याहरू आउँछ, पेटमा समस्याहरू देखिनेछ, पञ्चम स्थानमा देखिरहेको छ। आमाको स्वास्थ्यमा समस्याहरू आइदिने होइन, घरमा या चाहिँ कुनै मतान्तर भइदिन सक्ने, या चाहिँ कुनै कारणले गर्दाखेरि हजुरको झै झगडा यस्ता कुराहरू चाहिँ देखिन्छ। घर छोडम छोडम जस्तो लाग्न सक्ने यस्ता योगहरू देखिरहेको छ। मङ्गल ग्रह दशम स्थानमा बसेर लग्नलाई देखिरहेको छ। आठ जोस भने चाहिँ आइरहन्छ है, अरू कुरा जे भए पनि हजुरको शरीरमा या चाहिँ हजुरको एउटा आत्मबल चाहिँ बढाइदिने, मङ्गलले चाहिँ बढाइदिने काम गरिरहेको हुन्छ। हजुरले त्यही हो, एउटा दशम स्थानको मङ्गल भनेको चाहिँ दुई पक्ष हुन्छ। हेर्नुहोस् है, सबैलाई ए हुन्छ भन्ने हुँदैन। मङ्गल ग्रह पोजिटिभ भएका व्यक्तिहरूलाई चाहिँ यो समयमा चाहिँ राम्रो गरिरहेको हुन्छन् अथवा चाहिँ यही समयमा नै प्रगति उन्नति गरिरहेका हुन्छन्, अगाडि बढिरहेका हुन्छन् होइन, यही समयमा आफ्नो जग बसालिसकेका हुन्छन्। त्यही हो, यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। र जो शिक्षक सेवा लोकसेवातिर लडिरहने विचारमा हुनुहुन्छ भने अहिलेको समय उहाँहरूको लागि त्यति राम्रो छैन। यदि हजुरले भाग्यको भरोसामा चाहिँ बसिरहनु भएको छ, ठिक छ, भाग्यले आफूले कर्म गर्ने हो, भाग्यले चाहिँ जे गर्छ गर्छ भनेर चाहिँ त्यो तरिकाले बस्नुभएको छ भने यो चाहिँ हजुर गलत सोचमा हुनुहुन्छ। अहिले हजुर कर्मको अनुसार चल्नुपर्ने हुन्छ। कर्म कतिको मेहनत गर्नुभएको छ भन्ने कुरा चाहिँ हजुरको राशिले खोजिरहेको छ। हजुरलाई अहिले केवल कर्म राशिले भन्छ कर्म गर भनिरहेको छ। मेन हजुर बहुत मेहनत गर्नुहोस्, आफ्नो हातमा छ होइन। हजुरको मेहनत यदि सही तरिकाले चाहिँ अगाडि बढ्यो भने चाहिँ हजुरले यो समयमा केही, किनकि पोजिटिभ भनेको चाहिँ मङ्गल दशम स्थानमा गएर बसिरहेको छ। दशम स्थानमा भनेको चाहिँ कुनै आफ्नो आत्मबल बढ्नाले चाहिँ मैले गर्न सक्छु, यो यस्तो दृढ निश्चय गर्नुभयो भने चाहिँ निक्लिन सक्ने सम्भावना एकदम बढी हुन्छ इक्जामहरूमा चाहिँ। अन्यथा भाग्यको भरोसामा छोड्ने, अलिअलि पढ्नुभयो भने चाहिँ यो समयमा त्यस्तो अवसरहरू चाहिँ हजुरलाई आइदिँदैन है। यो कुरा चाहिँ ध्यान दिनु होला। मङ्गल ग्रहले लग्नमा गएर देखिरहेको छ, ओभर बोझ हुन्छ हजुरलाई, कामको सिलसिलामा होस् या चाहिँ घरको टेन्सनले होस् होइन, टाउको दुख्ने समस्याहरू, झन्झनाउने झमझमाउने यस्ता कुराहरू देखिन्छ, ब्लड सम्बन्धी समस्याहरू देखिनेछ। त्यही मङ्गल ग्रहले चौथो स्थानमा गएर देखिरहेको हुनाले हजुरको गाडीहरूमा वाहनहरूमा चाहिँ समस्या आइदिन सक्ने। पञ्चम स्थानमा देखिरहेको छ, प्रेम सम्बन्धमा मनमुटाव आउँछ। यदि हजुर प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धमा मनमुटाव आउने र साथसाथै हजुरको पेटजन्य जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। गर्भवती महिलाहरूले मिसक्यारेज हुन सक्ने सम्भावना देखिरहेको छ र साथसाथै हजुरको चाहिँ पेटजन्य समस्याहरू, पेटमा कुनै खराबी हुन सक्ने, एक्कासी केही समस्याहरू आउन सक्ने यस्ता कुराहरू देखिरहेको छ। र फर्स्ट सन्तानलाई यदि हजुरको फर्स्ट सन्तान हुनुहुन्छ भने चाहिँ फर्स्ट सन्तानलाई ज्वरोले सताउन सक्छ या चाहिँ कुनै समस्याहरू चाहिँ आइदिन सक्छ, एकदम ख्याल गर्नुपर्ने देखिरहेको छ। हजुरको शुक्र पुनः षष्ठम स्थानमा हुनुहुन्छ। षष्ठम स्थानको शुक्र भनेको चाहिँ बाहिर जानको लागि राम्रो हो। यदि बाहिर जाने सोचमा हुनुहुन्छ भने बाहिर जानको लागि शुक्रले सपोर्ट गरिरहेको हुन्छ, बाहिर जान सक्नुहुन्छ होइन। यो समयमा प्राकृतिक चिजहरूमा घुम्न मन लाग्ने या चाहिँ अलिकति खर्च बढी गर्न मन लाग्ने छ होइन, अनावश्यक रूपमा खर्च पनि गराइदिनेछ शुक्र षष्ठम स्थानमा हुनाले। र शुक्रको विशेष भूमिका चाहिँ त्यति रहँदैन यो समयमा। थोरै समस्या के आउँछ भने चाहिँ यो समयमा इन्भेस्ट कुनै चिजमा गर्नुभयो भने त्यो चाहिँ गलततिर जान्छ, अथवा चाहिँ यो समयमा कसैलाई पैसा दिनुभयो उधारो रूपमा अथवा चाहिँ ब्याजको रूपमा पैसा दिनुभयो भने त्यो पनि फस्न सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। भाग्यस्थानको मालिक पनि शुक्र हुन जान्छ, हल्का समस्याहरू चाहिँ आइदिन्छ, भाग्यले पूर्ण रूपले सपोर्ट गर्न सक्दैन यो समयमा। एकदम हजुरले चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ, हजुरको विचार योग जतिसुकै राम्रो भए तापनि यदि हजुरको विचार सही छैन अथवा चाहिँ आफूलाई कमजोर ठान्नु भएको छ या चाहिँ एकदम गलत गलत सोचहरू आइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई जतिसुकै राम्रो योग भए तापनि अगाडि बढ्न सक्दैनन्। र साथै हजुरको त कन्या लगनको व्यक्ति हुनु, कन्या राशिको व्यक्ति हुनुहुन्छ, त्यो भनेको कन्या राशिको मालिक भनेको बुध हुन्छन्। बुधदेव नै कमजोर नीच राशिमा राहुसँग कनेक्ट हुँदाखेरि चाहिँ हजुरलाई दिक्कत दिन सक्लान् होइन। आफ्नो विचारहरूलाई चाहिँ एकदम एक्टिभ हुनुहोस्, जति सक्नुहुन्छ खाली टाइम भयो कि ओम गम गणपतये नमः यो मन्त्र जप गर्ने गर्नुहोस् महिलाहरूले, या चाहिँ हजुरको इष्ट देवता भनेर गणेशजीलाई पनि बुझिन्छ र भगवान कृष्णलाई पनि मानिन्छ। भगवान कृष्ण ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि हजुरले चाहिँ जप गर्न सक्नुहुनेछ। भगवान कृष्णका भजनहरू सुन्ने होइन, यस्ता कामहरू चाहिँ हजुरले गर्नु पर्यो। केवल गलत विचारहरू नआइदियोस् भनेर के हजुर अरू केही पनि गर्नु परेन, त्यति हो कि विचारहरूलाई चाहिँ सम्हाल्नुहोस्। मेन कुरा हजुरको विचारहरूलाई चाहिँ सम्हाल्नुहोस्। र यदि इन्टरभ्यू जहाँ दिने सोचमा हुनुहुन्छ भने चाहिँ गणेशजीको विशेष आराधना गर्नुहोस्, प्रत्येक दिन दुबोहरू चढाउनुहोस् होइन, 21वटा दुबोहरू चढाइदिनुहोस् यो समयमा। यो चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने हुन्छ।
र बुध र राहुसँग कनेक्ट हुँदाखेरि चाहिँ बढी नबोल्नुहोस् यो समयमा, एकदम कम लिमिटमा बोल्नुहोस्। जसले जे भने पनि सुनिरहने काम चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। हजुर बोलिदिनु भयो भने चाहिँ के के बोल्नुहुन्छ भने हजुरलाई स्वयं नै थाहा हुँदैन, या चाहिँ सही बोल्यो भने उनीहरूको लागि चाहिँ विष बन्न जान्छ। यति चाहिँ हजुरले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र सूर्य हजुरको कुण्डलीमा कतै न कतै कमजोर नै छ हैन, सब किनकि द्वादशको मालिक एक त राहुसँग कनेक्ट भएर बसिरहेको छ, द्वादशको मालिक सप्तममा आएर बसिरहेको छ। सम्बन्धलाई मेन कुरा आफ्नो सम्बन्धलाई बचाउने प्रयास गरिरहनु होला। सम्बन्धलाई साना साना कुराहरूलाई चाहिँ समस्या आउने खालका युगहरू बनिरहेका छन्। र या चाहिँ उहाँको पार्टनरको भनौँ न एक हिसाबले हजुरको पति पत्नी बिचमा सम्बन्धमा खराब आएन भने चाहिँ स्वास्थ्यमा समस्याहरू आउन सक्छ। या चाहिँ हजुरहरूले बाहिर जाने प्लानिङ बनाउनु भएको छ भने, डिपेन्डेन्ट भिसामा जाने सोच गराउनु भएको छ भने यो समयमा चान्सहरू यदि पर्खेर बसिरहनु भएको थियो, भिसा आओस् भनेर चाहिँ पर्खेर बसिरहनु भएको थियो भने हजुरको यो चैत्र महिनामा आउन सक्ने चान्सहरू एकदम बढिरहेको छ अथवा चाहिँ बन्ने खालको योग बनिरहेको छ है। यो चाहिँ राम्रो पोजिटिभ पक्ष हो यो चाहिँ। अब सूर्यलाई आएर के गर्ने त भन्दा सूर्यलाई आराधना गर्नुहोस्, बिहान उठ्नुहोस्, सूर्यलाई अर्घ दिनुहोस् दैनिक रूपमा, सूर्यलाई जल चढाउनुहोस् होइन। यो चाहिँ हजुरले अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने छ। दुईटै काम, एउटा आफ्नो इष्टदेवलाई, विशेष इष्टदेव भनेको चाहिँ राशि अनुसार इष्टदेव यानि कि गणेशजी या चाहिँ भगवान् कृष्णलाई चाहिँ विशेष रूपले आराधना गर्ने। दोस्रो कुरा भनेको चाहिँ भगवान् सूर्यको आराधना, सूर्यलाई अर्घ दिने कामहरू इत्यादि कामहरू चाहिँ हजुरले चाहिँ गर्नु पर्यो। अब 1 गते, 5 गते र 9 गते, 10 गते, 14 गते, 18 गते र साथै हजुरको 23 गते होइन, 27 गते कुनै पनि विशेष कार्यहरू गर्ने सोच नराख्नु होला यो समयमा। यदि हजुरको कुनै पनि दीर्घकालीन सोच जस्तै विदेश जानको लागि एप्लाई गर्दा, विदेश जानको लागि त नयाँ एप्लाई त गर्दै नगर्नुहोस् यो समयमा। हुन त हजुर कुण्डलीमा के योग छ होइन, त्यही पनि यो समयमा हजुरले दीर्घकालीन गरिने कामहरू यही गतेमा नगर्नुहोस् र 22 गतेसम्म विदेश जाने कामहरू गर्दै नगर्नुहोस्। विदेशको लागि एप्लाई गर्ने कामहरू, सरी विदेशको लागि एप्लाई गर्ने कामहरू चाहिँ गर्दै नगर्नुहोस्। यसले चाहिँ हजुरलाई दिक्कत दिन सक्ने चान्सहरू एकदम बढी बन्छ या चाहिँ नहुने, रिजेक्ट हुने होइन, डकुमेन्टमा समस्या आइदिने यस्ता कुराहरू चाहिँ देखिरहेका छन्। हुन त हजुरको जन्म कुण्डलीबाट थाहा हुने कुरा यो चाहिँ, यो भनेको एउटा चाहिँ सामान्य कुरा हो राशि भनेको चाहिँ। त्यही पनि यदि हजुरको जन्म कुण्डलीमा यस्तै योगहरू बनिरहेका छन्, यता पनि यस्तै योगहरू बनिरहेका छन् भने त हजुरलाई समस्या आइदिन्छ। त्यसैले गर्दाखेरि यी कुरामा ख्याल गर्नु पर्यो होइन। र मङ्गलबारको दिन, आइतबारको दिन हजुरले कुनै पनि शुभ कार्य यी गतिको साथसाथमा मङ्गलबार र आइतबार कुनै पनि कार्यहरू चाहिँ हजुरले गर्नु भएन, यो पनि ख्याल गर्नु पर्यो। र कन्या राशि हुनेहरूको लागि चाहिँ यो समय चैत्र महिना भनेको चाहिँ मध्यम खालको समय रहेको छ। बाँकी कुरा भनेको चाहिँ हजुरको हातमा छ, आफ्नो इष्टलाई बचाउने, आफ्नो सोचलाई कसरी लिएर जाने होइन। हाम्रो काम भनेको चाहिँ भन्ने, सल्लाह दिने हजुरहरूलाई हो। हजुरहरूले चाहिँ त्यही अनुसार अनुरूप गर्दै जानुभयो भने चाहिँ हजुरलाई सहज बन्न जान्छ। यदि हजुर आफ्नो अनुसार नै चल्न थाल्नुभयो भने चाहिँ हजुरलाई दिक्कतहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि आफ्नो सोचलाई बदल्नुहोस्। आफ्नो सोच अहिले जुन नेगेटिभ भइरहेको छ, अहिले जस्तै मैले हजुरलाई राशिवाला बताइरहेको छु होइन, कन्या राशिहरू सुनिरहनु भएको छ नि, वाहियत भन्ने सोच आइदिन्छ, किनकि हजुरको अहिले चाहिँ नेगेटिभ थिङ्किङ नै नेगेटिभ भइरहेको, कसैले अहिले हजुरलाई सल्लाह दियो भने त्यस्ता कुराहरू चाहिँ हजुरलाई आइदिन्छ कि यो समय नै त्यस्तै भनिरहेको छ हजुरलाई चाहिँ। त्यसले गर्दा आफ्नो सोचलाई चाहिँ बदल्नुहोस्। पढ्ने विद्यार्थीहरूले विशेष निरन्तर रूपमा पढ्नुहोस्, ए मलाई त याद भयो भनेर छोड्ने होइन, निरन्तर रूपमा पढिरहनु पर्यो। यति गरिसकेपछि मात्र अगाडि बढ्ने चान्सहरू देखिरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ हामीलाई, आफू बसेर ठाउँ कमेन्ट गर्नुहोस्। यदि हजुरहरूलाई मन लागेको छ, चिना कुण्डली हेराउन मन लागेको छ भने त्यहाँ रहेको नम्बरबाट हामीले जुनसुकै देशमा भए तापनि फोन सम्पर्क गर्न सक्नुहुने हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।